बागलुङ जिल्ला एउटा मध्य पहाडी जिल्ला हो र अन्य पहाडी जिल्लामा जस्तै यस जिल्लामा पनि शैक्षिक संस्थाहरूको सङ्ख्या पर्याप्त नै छ। हाम्रोमा 589वटा विद्यालयहरू सञ्चालित छन्। त्यस्तै गरेर 351 बाल विकास केन्द्रहरू सञ्चालित छन्, 21वटा सामुदायिक अध्ययन केन्द्रहरू छन् र हाम्रो समग्रमा चाहिँ शिक्षाको प्रभाव हेर्ने भनेको साक्षरता नै हो। हाम्रो साक्षरता करिब 72%, 71.88% चाहिँ यो जिल्लाको साक्षरता छ। यसले यसरी विश्लेषण गर्ने हो भने हाम्रो जिल्ला सामान्यतया चाहिँ नै मध्यम स्तरको शैक्षिक उपलब्धि प्राप्त गर्न सफल जिल्लामा पर्छ र हामीले विगतको शैक्षिक उपलब्धि पनि निकालेका थियौँ र शैक्षिक उपलब्धि हेर्दा तुलनात्मक रूपमा हामीले अब कमजोर नै छ भनेर विश्लेषण गरेका छौँ। औसत 50% उपलब्धि चाहिँ हाम्रो जिल्लाको हरेक कक्षाको औसत 50% उपलब्धि प्राप्त गर्न सफल छौँ र हामीले यसलाई निरन्तर वृद्धि गर्नुपर्ने आवश्यकता महसुस भएको छ।